यो कालो प्रकाश हाम्रो कक्कड सर भने सेतो प्रकाश हुनुपर्छ। सङ्घर्षको दिनहरूमा हरेक ठाउँमा सङ्घर्ष छ र यस क्षेत्रमा ठुलो सङ्घर्ष छ। म यति हेर्दाखेरि चाहिँ यो कालो प्रकाश हेरिरहँदाखेरि चाहिँ मुटु भक्कानी थियो। त्यो अभिनयले पार्ट पार्ट हेर्दाखेरि त्यो अभिनय, त्यो म्युजिक र वास्तवमा भन्दाखेरि विराज बास्कोटा अभिनयको लागि आफ्नो कपाल खौरिने मान्छे हो र उहाँप्रति उच्च सम्मान गर्न चाहन्छु। विराज बास्कोटा, तपाईँलाई एकपल्ट म स्टेजमा बोलाउन चाहन्छु। 3 महिना अगाडि चाहिँ उहाँको एउटा प्रोजेक्टमा चाहिँ एउटा गीत थियो जसले अब कपालै खौरिएर चाहिँ अभिनय गर्नुभयो। त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई सम्मान छ। ल, कङ्ग्रेचुलेसन। यो कालो प्रकाश एक दिन हामीले चाहिँ चलचित्र बनेको हेर्न पाऊँ र सम्पूर्ण प्रड्युसरज्यूहरू, सङ्गीतकारज्यूहरू, गायक, यसमा अभिनय गर्ने तपाईँ सबैलाई चाहिँ हार्दिक बधाई छ। हाम्रो पाटोबाट हामीले के हेर्न सक्छौँ, सपोर्ट सधैँ रहिरहनेछ। धन्यवाद।
पनि यो एउटा सृजनात्मक काम र सृजनात्मक भिडियो र अडियोको संयोजन, विशेष त साहित्यिक रचनालाई एउटा श्रव्य दृश्यको माध्यमबाट प्रस्तुत गरेर समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने खालको भिडियो कालो प्रकाश विमोचन कार्यक्रममा उपस्थित हुनुभएका समस्त व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। आदरणीय कलाकार दाई उत्तम केसी दाई पनि चुई चुई पारेर बसिरहनु भएको छ, दाईलाई पनि नमस्कार। लगायत यति बेलाका चर्चित हटकेकहरू मेरो अभिन्न मित्र हरिश निरौला कक्रोज्यू, तिलक बस्नेतज्यू, भुपु पाण्डेज्यू लगायत यस कालो प्रकाश सम्बन्धित सम्पूर्ण सृजनशील, प्रतिभाशाली, मेहनती व्यक्तित्वहरू र यसलाई एउटा मूर्त रूप दिनको लागि फ्रन्ट लाइनमा उभिनुभएका राज शर्माज्यू, समस्त जति पनि तपाईँहरूको कर्मले आज एउटा मूर्त रूप पाएको छ, हजुरहरूलाई बधाई शुभकामना छ। धेरै कलाकारहरू यो प्रोजेक्टसँग जोडिनु भएको छ। नवकलाकारहरू पनि देख्दैछु म। हाम्रो एलिनाजी मलाई सुरुमै भन्नुभएको थियो, मैले यसमा आलाप पनि गाएको छु, अभिनय पनि गरेको छु भनेर, एकदम राम्रो अभिनय छ। लगायत हाम्रो भाइ हुनुहुन्छ जो लिड क्यारेक्टर हुनुहुन्छ विराज भाइ, हाम्रो अघिल्लो समयमा एक खालको भेट पनि भएको जस्तो लाग्यो है। अनि आज तपाईँको काम हेर्न पाएँ, धेरै खुसी लागेको छ। मैले हेरिरहँदा सरसर्ती चाहिँ एउटा मनोविज्ञान, जति पनि एउटा अन्तर्हृदयमा एउटा युवाको भनौँ न, परिवार सम्बन्ध, आफ्नो सपना, भविष्य सबै कुराहरूलाई लिएर एउटा छटपटी जुन मनमा खेल्छ, अहिलेको युवाको फ्रस्ट्रेसन जस्तो बुझे। पछि चाहिँ राज सरले त्यसलाई एउटा कलाकारको फ्रस्ट्रेसन हो यो भनेर पनि सम्बोधन गर्न खोज्नु भएको रहेछ। त्यस अर्थमा त्यसमा पनि ढालेर हेर्दाखेरि सम्पूर्ण रूपमा यसले एउटा राम्रो म्यासेज दियोस् समाजलाई। र अर्को छुटाउनै नहुने कुरा, हाम्रो विषम भाइ एकदम राम्रो गायकी भएको, एरेन्ज पनि उत्तिकै मिठो गर्नुहुन्छ, ब्याकग्राउन्ड स्कोर पनि धेरै राम्रो गर्नुहुन्छ। मेरा धेरै गीतहरूमा उहाँको ब्याकग्राउन्ड स्कोर हालिदिनु पर्यो भनेर म भाइको अफिससम्म पुगेको छु। राम्रो गर्दै हुनुहुन्छ। उहाँको जुन आवाज पछि गीतमा गुन्जियो त्यसले पनि एक खालको मुटु छुने काम गरेको छ। र सम्पूर्ण टिमलाई, यो कालो प्रकाश सम्बन्धित सम्पूर्ण टिमलाई शुभकामना छ। हजुरहरूले एउटा व्यावसायिक बजारमा चाहिँ यसले भाइरल होस् अथवा चाहिँ बजारमा चाहिँ छापछाप्ती होस् भनेर निकाल्न खोज्नु भएको सृजना होइन यो। जति पनि आफ्नो कर्म र आफ्नो एउटा लगनशीलता सँगै चाहिँ आफ्नो कन्सेप्टलाई अगाडि ल्याउनु भएको छ, जे सोचेर अगाडि पाइला चाल्नु भएको छ, सम्पूर्ण कालो प्रकाश टिमले सोचेको र आँटेको कुराहरू पुरा होस्, शुभकामना छ। सबैलाई धन्यवाद छ।